टिकटकमा भाइरल देबर भाउजूको सम्बन्धमाथि धेरैले प्रश्न उठाउँदै गाली गरेपछि देवरले दिए यस्तो जवाब।
मान्छेले यहाँ ढुङ्गालाई त पूजा गर्छ भनेपछि मैले त भाउजू हो नि त होइन, पूजा गर्न पाएँ नि त, ढोकाउन पाएँ नि त, यो मेरो मानवता हो कि। भाउजूले मलाई माया गर्नुहुन्छ, अतिभन्दा अति माया गर्नुहुन्छ होइन, किनभने कि मेरो रेस्पेक्टले माया गर्नु भयो नि त होइन। भाउजूको अगाडि मैले अब डान्स गर्दा गर्दा खुट्टा छुइन्छ क्या, ठोक्किन्छ खुट्टा होइन।
भाउजूले नै देवरलाई पिटिदिन्छु भन्दै खुलाइन् यस्तो रहस्य।
सिकाउँदा उहाँले ठ्याक्कै नटिपिदिँदाखेरि कस्तो भनेर मैले चाहिँ पिट्दिहाल्छु कि, पिटिदिन्छु अनि जहाँ पनि हानिदिन्छु।
भाउजूको हात त फेरि फ्याट्टै उठ्छ के, फ्याट्टै उठिहाल्छ, हात छिटो उठिहाल्छ।
अनि त्यही हो, उहाँले चाहिँ सम्मान गर्नुहुन्छ नि त मलाई। अनि अरूहरू चाहिँ कहिलेकाहीँ ए भाउजू टाउकोमा नहान्नु न भन्नुहुन्छ नि, सरी सरी भन्छु, अनि कहिलेकाहीँ सरी पनि भन्दिनँ।
भाउजूको श्रीमानले नराम्रो कमेन्ट गर्नेलाई दिए यस्तो जवाब।
पहिला पहिला बढी नराम्रो कमेन्टहरू आउँथ्यो कि, अनि आजकल चाहिँ राम्रै कमेन्ट आउँछ। कहिले कहिले पहिला पहिला चाहिँ अलि कम हेर्थेँ, आजकल चाहिँ त्यो राम्रो कमेन्टहरू आउँदाखेरि मैले हेर्छु अलिक।
हाम्रो देशमा भेदभाव भएकै कारण देश पछाडि परेको हो भन्दै देवरले खुलाए यस्तो रहस्य।
चालचलन, संस्कृति, जातभातको कुरामा भेदभाव बढी छ के। यो भेदभाव भएको कारणले गर्दाखेरि हाम्रो देश एकदम पछाडि परेको।
हाम्रो नेपालमा देवर भाउजू मात्रै होइन, फ्यामिलीमा एउटा ससुरा र बुहारी पनि बुवा भनेर नजिक हुँदा चाहिँ कस्तो नेगेटिभ लिने कि त्यो बुवासँग कस्तो टाँसेको होला। एउटा महिला र पुरुष भनेपछि नजिक हुनै नपाइने रे कि, चाहे त्यो जुनसुकै रिलेसन होस्, त्यो साथी होस् होइन, देवर होस्, भाइ होस्। मेरै भाइ पनि मलाई अँगालो मारेर हिँड्ने क्या पहिला बिहेभन्दा पहिला, अनि कस्तो गरेर आफ्नै ठाउँको मान्छेले पनि हेरिदिने कि होइन। त्यो समाजमा कस्तो हुन्छ, अनि त्यो प्लस कस्तो हुन्छ भने चाहिँ एउटा मान्छेले जे गर्यो त्यसको पछि हिँड्ने मान्छेहरू पनि हुँदो रहेछ कि। एउटाले ब्याड कमेन्ट गरिदिन्छ भने ओहो म त कमेन्ट हेर्न आएको है भनेर कमेन्ट गर्ने होइन, अनि ब्याड कमेन्ट गरेकोमा हाँसेको इमोजी पठाइदिने, त्यो कमेन्टलाई भाइरल गरिदिने। अनि त्यो मान्छेको कमेन्ट भाइरल भयो भने ओहो ब्याड कमेन्ट गऱ्यो भने त म नि भाइरल हुँदो रहेछु, एटलिस्ट मेरो भिडियो भाइरल नभयो भने मेरो कमेन्ट त भाइरल हुँदो रहेछ। कसरी चाहिँ भाइरल हुनु छ, चाहे त्यो मान्छेलाई गिराएर होस् होइन, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् कि भाइरल हुनु छ। सो त्यो मलाई के लाग्छ भने मान्छेको एउटा त्यो पनि हो जस्तो लाग्छ के, हुन्छ नि त मान्छेको सोच, ए उसको यो उसले यतिसम्म शब्द निकालेको छ, उसको यो कमेन्ट कस्तो धेरैले है हाँसेर उडाएको छ, लाइक गरिदिएको छ, म नि गर्छु, थपिँदै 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 जाने त हो नि, यो होइन कि। सो त्यही नै हो, म त त्यही नै भन्छ, भेडा एउटा भेडा पछि लाग्यो भने अरू भेडा नै जान्छ नि। सो भेडै भएर हो क्या त्यो मान्छेहरू चाहिँ सबै हुनुहुन्न, बट धेरै जस्तो चाहिँ हामीप्रति चाहिँ धेरै हुनुभयो फर्स्टमा आएर होइन। सो हामी लागि पऱ्यौँ र अहिले आएर धेरै पोजिटिभ हुनुहुन्छ होइन। So thank you so much भन्न चाहन्छु, कारण चाहिँ त्यही हो।
ओके, देवरलाई सोध्न चाहेँ मैले, नारीको एकदमै धेरै सम्मान गर्नुहुन्छ तपाईँले होइन, भाउजूको खुट्टा ढोकिदिनु भएको छ, लगायत धेरै भिडियोहरू त्यस्ता छन् जुन तपाईँहरू उदाहरणीय रूपमा पनि प्रस्तुत हुनुहुन्छ देवर भाउजू। यो नारी छोरी मान्छे चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
म यसमा चाहिँ के भन्न चाहेँ भने जुन अघि तपाईँले सोध्नुभयो नि भाउजूले दाइलाई टिका लगाइदिएको अनि मैले भाउजूको कुरा ठोकेँ होइन, यसमा पनि ब्याड कमेन्टहरू धेरै आयो होइन। हाम्रो चालचलनहरू यताउता दुनियाँभरि नेपालभरिका मान्छेहरूले आफ्नो आफ्नो कुरा सुनाउन लाग्नु भयो होइन। हाम्रो देश पछाडि पर्नुको कारण के हो भने नि होइन, किन के हो भनेपछि चाहिँ यहाँ त्यहीको भेदभाव छ क्या। यहाँ चालचलन, संस्कृति, जातभातको कुरामा भेदभाव बढी छ क्या। यो भेदभाव भएको कारणले गर्दाखेरि हाम्रो देश एकदम पछाडि परेको। यहाँ के छ, मानवता छैन। हेर्नु, मसँग त मानवता छ क्या। मानवता भनेको आफूले सम्मान गर्ने, माया गर्ने, रेस्पेक्ट गर्ने, आधार सम्मान गर्ने होइन। मान्छेले यहाँ ढुङ्गालाई त पूजा गर्छ भनेपछि मैले त भाउजू हो नि त होइन, पूजा गर्न पाएँ नि त, ढोकाउन पाएँ नि त, यो मेरो मानवता हो के। मैले आफ्नो मानवता गुण देखाउने हो नि त होइन र। हो, मान्छेहरू यहाँ त्यही हो कि भेदभाव बढी गर्छन् होइन। हाम्रो चलनमा चाहिँ भाउजू खुट्टा ढोक्न मिल्दैन भन्छन्, कसैले भन्छ भाउजूले हाम्रो खुट्टा ढोक्छ भन्छन् होइन। यो के भयो त भेदभाव। जबसम्म देशमा भेदभाव हुन्छ नि, चालचलनदेखि लिएर जातपातदेखि लिएर हुन्छ नि, तबसम्म देश पनि अगाडि बढ्दैन, मान्छेको सोच पनि कहिले परिवर्तन हुँदैन। यो त्यस्तै रहिरहन्छ जिन्दगीभरि हमेसा। र जब मान्छेले बुझ्छ कि मानवता भनेको के हो, मानवतामा चाहिँ हजुरको सम्मान गर्न, उसले आधार सम्मान गर्न, राम्रो बोल्न सक्यो भने चाहिँ बल्ल राम्रो हुने हो। सबै कुरामा त्यही हो क्या। यहाँ मानवतै छैन क्या। गाली गर्छ मान्छेहरूले, जे मनलाई त्यही भनिदिन्छ नारीहरूलाई। किनभने पुरुषले गाली गर्नु भनेको त पुरुष पनि त नारीबाटै जन्मे होला नि त होइन, होइन र? त्यो कतैबाट त आएको होइन, बाहिर जङ्गलदेखि त आएको होइन त्यो पक्कै पनि। सो नारीले पनि बुझ्नुपर्ने हो, ऊ पनि नारी हो, उसले त नदिन्छ कसैलाई भनेपछि त बुझ्नुपर्ने कुरा हो। बोथ साइडलाई नै त्यही भन्न चाहन्छु, नारी पुरुष सबैलाई नै त्यही भन्न चाहन्छु। सम्मान भनेको गर्नुपर्छ, एकदम धेरै गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, मानवदेखि लिएर जनावरदेखि लिएर सबैलाई सम्मान गर्नुपर्छ। माया गरेपछि नै माया पाइने हो। सक्सेस भनेकै सम्मान हो। लाइफमा तपाईँले जित्नुको लागि सम्मान गरेर जित्नुपर्छ, झुकेर जित्न सकिन्छ होइन।
अब इभन मैले एक हिसाबले हेरौँ न, भाउजूले मलाई माया गर्नुहुन्छ, अतिभन्दा अति माया गर्नुहुन्छ होइन, किनभने कि मेरो रेस्पेक्टले माया गर्नु पनि त होइन।
अति गर्नुहुन्छ हौ।
भाउजूको अगाडि मैले अब डान्स गर्दा गर्दा खुट्टा छुइन्छ क्या, ठोक्किन्छ खुट्टा होइन, ढोक गर्छु मैले, किनकि त्यो मेरो मानवता हो नि त। खुट्टा ढोक्यो छोइएछ, पुरा लात्तै लागेछ भने त मेरो लागि त एकदम ठुलो त मलाई नाम लाग्छ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ म त सिधै ढोक गर्छु, शिव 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 राम्रो होस् भगवान् भगवान् भन्छु होइन। त्यो किनकि मेरो मानवता हो नि त, मैले मान्छु नि त होइन। त्यही हो, त्यसैले गर्दाखेरि चाहिँ त्यही भन्न चाहन्छु, सम्मान गरेपछि तपाईँहरूले माया गरेपछि माया पाउनुहुन्छ। मैले भाउजूले सम्मान गरेँ, माया गरेँ, भाउजूको मनमा माया मेरो लागि बढी बढ्यो नि त। कति माया गरेको मेरो यो देवरले मलाई होइन, कति सम्मान गरेको। त्यो कसैको मन जित्न छ भने आफू झुक्न जरुरी छ क्या, कोही पनि होस् दुनियाँमा कसैलाई जित्न छ भने आफू झुक्न जरुरी छ क्या। आफू झुकेर माया गरेर माया नै पाउने हो क्या, ओभर माया पाउने हो क्या होइन।
ओके।
त्यसैले माया पाउनलाई झुक्नुपर्छ, ओभर माया पाउनलाई झुक्नुपर्छ, ओभर माया पाइन्छ होइन भने गोबर पाइन्छ फेरि। सिधा कुरा, सिधा कुरा।
यता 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 भाउजूको श्रीमानलाई सोध्न चाहे, धेरैले तपाईँलाई चाहिँ के कमेन्ट गर्नुहुन्छ भने कति सोझो श्रीमान हो, कति इनोसेन्ट हो भनेर धेरैले कमेन्ट गर्नुहुन्छ कि पढ्नुहुन्छ तपाईँले राम्रा राम्रा कमेन्टहरूमध्ये यी कमेन्टहरू चाहिँ?
नै कहिले कसो सधैँ त त्यस्तो हुँदैन। अब किनकि कमेन्टहरू त थुप्रै नराम्रो बढी जस्तो पहिला पहिला बढी नराम्रो कमेन्टहरू आउँथ्यो कि, अनि आजकल त अलि राम्रै कमेन्ट आउँछ। कहिले कहिले पहिला पहिला चाहिँ अलि कम हेर्थेँ, आजकल जस्तो त्यो राम्रो कमेन्टहरू आउँदाखेरि अलि हेर्छु अलिक पछि भनौँ न।
ओके, इनोसेन्ट कति सोझो भनेर भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
के भने म त्यस जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो उहाँहरूले होइन, त्यस्तै छु भनौँ म।
हजुर। ओके, यता भाउजूलाई सोध्न चाहेँ मैले, तपाईँ यस्तो राम्रो डान्स गर्नुहुन्छ होइन, यत्रो समयसम्म कहाँ लुक्नु भएको थियो भनेर पनि धेरैले कमेन्ट पनि गर्नुहुन्छ के। खासमा यो बिचमा चाहिँ कहिले पनि मिडियामा आउँ अथवा म्युजिक भिडियोहरू प्लेटफर्महरू एकदमै धेरै छ नि त, टिकटक आउनुभन्दा अगाडि पनि त थिए नि त धेरै प्लेटफर्महरू, त्यो बिचमा चाहिँ कहाँ हराउनु भएको थियो भनेर कमेन्ट पनि गर्नुहुन्छ क्या। खासमा त्यो के भएको थियो बिचमा, त्यो ग्याप हुनुको कारण के थियो र टिकटकले नै तपाईँहरूलाई यस्तो राम्रो बनाएको छ, टिकटकलाई thank त भन्नै पर्छ होइन, र पनि यो बिचमा चाहिँ केही थियो नमिलेको अथवा यो अगाडि आउने दर्शकहरूको अगाडि आउनको लागि चाहिँ प्लेटफर्मै नपाउनु भएको हो कि अथवा के हो यो चाहिँ?
टिकटकभन्दा अगाडि यस्तो हामीले चाहिँ टिकटक जस्तो हामीले यो यस्तो जुन एप छ यो नपाएर नै हो पहिलो कुरो।
अगाडि? ओके।
र मैले चाहिँ प्रोग्रामहरूमा डान्स पनि गर्थेँ होइन, तर त्यही त हो नि, ठाउँमा त्यति खासै हाम्रो त्यो ठाउँमा अब डान्स गरेछ भन्दा पनि नराम्रै सोच्ने कि। तर मेरो फ्यामिली, मेरो माइतीमा मेरो मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभएको। यतिकै हामी, मेरो दिदी पनि डान्स गर्छ, मेरो माइलो दिदी, अनि हामी नाइटमा पनि काठमाडौँ के सरी हाम्रो बर्दियामा दादाहरूको कन्सर्टहरूमा दादाहरूले लिन आउनुहुन्थ्यो क्या, हामी डान्स गर्ने भनेर। मेरो मम्मीले कहिल्यै रोक्नु भएन, तर मेरो मम्मीको सपोर्टले मात्रै कहिले पनि अगाडि बढ्न सकिएन क्या, किनभने समाजै त्यस्तै, प्लस हामीले त्यस्तो पनि पाएनौँ कि त्यस्तो ठाउँहरू हुन्छ नि त। यो यसरी यो ठाउँमा गइसकेपछि अब काठमाडौँमा भएको भए बेग्लै हुन्थ्यो, डान्स क्लासहरूदेखि लिएर सोहरू कति राम्रो डान्सिङ सोहरू हुन्छ होइन, अब अहिले झन् कति कति त्यो बेला पनि थियो, तर हाम्रो त्यो ठाउँमा त्यस्तो थिएन है, डान्सिङ सो पनि थिएन कि म जाउँ होइन, अनि त्यसपछि अब त्यसमा जितौँ, कम यसो एकदम हुन्छ नि त, मेहनत गरौँ, म जितेर म अगाडि बढौँ, त्यस्तो थिएन। मैले त्यस्तो ठाउँ पनि मैले भेटिनँ होइन, सो ठाउँ पनि त्यस्तै भयो र टिकटक जस्तो एप्स पनि कुनै पाइएन। टिकटकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि समयमै आउनुभयो, समयमै आउनुभएको नि त, अझै एज ढल्किसकेको भएर अलि त्यस्तै भएको भए त अलिक गाह्रै हुन्थ्यो होला नि त, एज हुँदै आयो टिकटक चाहिँ होइन। Thank you भन्न चाहन्छु। र त्यही हो, मैले ठाउँ पाइनँ, त्यस्तै ठाउँ भयो।
ओके,
काठमाडौँ जस्तो ठाउँमा, अलिकति नेपालगञ्ज जस्तै ठाउँमा भएको भए पनि सायद अलि अगाडि बढिसक्थेँ, मलाई भन्नुहुन्थ्यो पनि है।
हुन्थ्यो।
अलिकति जो हामीप्रति मेरो मम्मीले जुन मलाई सपोर्ट गर्नुभयो, कतिले त ओहो के गरेको यस्तो छोरीहरूलाई राति राति चाहिँ यस्तो स्टेजमा डान्स गराउने यस्तो उस्तो पनि भन्नुहुन्थ्यो होइन, रमाइलोको लागि जान्थ्यो, मम्मीले रोक्नु भएन। तर कतिपय यस्तो हुनुहुन्थ्यो कि तिम्रो छोरीले चाहिँ ठाउँ पाएको भए त माथि बढ्ने हो पनि भन्नुभयो। सो हामीले चाहिँ, मैले चाहिँ ठाउँ पाइनँ, जुन अहिले मैले पाएँ र अहिले हामी यहाँ छौँ।
ओके, अब टिकटक बनाउँदै गर्दाखेरि कतिको झगडा पर्छ दुईजना बिच? अब क्यामेराम्यान त सायद श्रीमान नै हुनुहुन्छ होला धेरै जस्तो होइन, कतिको त्यो लफडा कतिको हुन्छ, बोलचालै बन्द हुने, हानाहानै हुने, कुटाकुटै हुने चाहिँ भएको छ कि छैन?
अब एकदमै फ्रेङ्कली भन्नुपर्दा होइन, अब म फेरि मलाई झुट बोल्ने बानी छैन होइन, उहाँसँग पनि रिस उठ्छ, उहाँसँग पनि रिस उठ्छ नै, मलाई चाहिँ एकदमै धेरै रिस उठ्छ। अनि त्यही हो, बाबुलाई चाहिँ अब मैले नै सिकाउनु पर्ने हुन्छ उहाँलाई। अब ट्रेनिङहरू पनि कस्तो हुन्छ नि, देउर भाउजू चाहिँ हामी खासमा यत्तिकै हावा डान्स गरेर हुन्छौँ नि त, एक्ट पनि हामी यत्तिकै प्र्याक्टिस गर्नु पर्दैन। तर अहिले आएर हामीले ट्रेनिङ धेरै फलो गरिरहेको छौँ कि, अनि ट्रेनिङ फलो गर्ने क्रममा उहाँले चाहिँ त्यो अरूको भिडियो देखाउँदा उहाँले क्याच गर्न सक्नुहुन्न, मैले नै सिकाउनु पर्छ। अनि त्यो सिकाउँदा अब त्यही त हो नि, एक त गर्मी होइन, गर्मी दिनमा हामीले गर्मी जाडो कहिले केही छोडेनौँ नि त, त्यस्तो गर्मीले खाइरहेको बेलामा छिटो गर्न पाएको भए भन्ने हुने। अनि उहाँलाई सिकाउँदा उहाँले ठ्याक्कै नटिपिदिँदाखेरि कस्तो भनेर मैले चाहिँ पिट्दिहाल्छु कि, मैले पिटिदिन्छु अनि जहाँ पनि हानिदिन्छु।
भाउजूको हात त फेरि फ्याट्टै उठ्छ के, फ्याट्टै उठिहाल्छ, हात
ए अँ।
अनि त्यही हो, उहाँले चाहिँ सम्मान गर्नुहुन्छ नि त मलाई।
छिटो उठिहाल्छ,
अनि अरू कहिलेकाहीँ ए भाउजू टाउकोमा नहान्नु न भन्नुहुन्छ नि, सरी सरी भन्छु, अनि कहिलेकाहीँ सरी पनि भन्दिनँ, अनि एकदम झपार्छु। अनि उहाँलाई चाहिँ कतिखेर रिस उठ्छ भने मलाई चाहिँ उहाँदेखि अब क्यामराम्यान हो क्रेडिट उहाँलाई जान्छ, हाम्रो भिडियो जुन वाउ देखिन्छ नि, अब उहाँलाई चाहिँ क्रेडिट जान्छ है।
ओके।
हामीले चाहिँ गर्छौँ डान्स होइन, हाम्रो ठिकै छ होइन, 50-50, तर उहाँको क्यामेरा जुन उहाँले भिडियो खिच्ने तरिका छ त्यसले गर्दा पनि हाम्रो एकदमै राम्रो फिनिसिङ राम्रो देख्छ कि। अनि उहाँले चाहिँ हामी दुई टेकमै, हामीले एक टेकमै वाउ गरिरहेको हुन्छौँ जस्तो लाग्छ हामीलाई, उहाँले चाहिँ हेर्ने नदी कटाइदिनुहुन्छ कि नै भएन यो भएन, क्यामेरा मिलेन, क्यामेरा मिलेन।
काटिदिनुहुन्छ, फ्याट्टै काटिदिनुहुन्छ, फ्याट्टै काटिदिनु।
अनि त्यतिखेर चाहिँ म कराउँछु, ए मान्छेलाई गर्मी भइसक्यो, तपाईँले चाहिँ भयो जस्तो हुन्छ हुन्छ भयो, अब त म सक्दिनँ भनेर उहाँसँग रिसाउँछु। अनि कहिले तिनैजना प्रायः सबै एकले अर्काको कुरै नसुनेर कराइरहेको हुन्छौँ, अनि एकदमै गाह्रो हुन्छ, अनि झगडा चाहिँ हुन्छ, पिटापिट चाहिँ उहाँको र उहाँले मलाई मैले चाहिँ पिट्छु है,
त्यस्तो बोलीबारी चाहिँ
ए
मैले बोली
हुँदैन,
ए अँ
बार्ने हुन्न।
त्यस्तो हुँदैन, तर एकैछिन।
अँ।
यति हो कि उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, त्यो कारणले म मेरो बोली फर्काउनुहुन्न, उहाँले नै जे होस् मेरो कुरा सुनिदिनुहुन्छ।
ओके।
उहाँहरूले त मलाई त रावणै भन्नुहुन्छ।
रावण होइन, मैले गब्बर भन्दै थिएँ।
ए
गब्बर भाउजू गब्बर हुनुहुन्छ, हामी साम्बा।
अँ अँ
हजुर
त्यस्तो होइन नि, अब कहाँ आएर गब्बर बनाइदिएर मलाई, कस्तो हो र।
त तपाईँ नाच्न सक्नु सक्नुहुन्न, तपाईँले भिडियो बनाउन सक्नुहुन्न, म भिडियो बनाउन सक्छु, म नाच्न
अँ अँ
म
सक्छु, बस गब्बर।
ए।
जुन लेभलमा एकदम हाइपर भइरहेको हुन्छु त्यो लेभलमा उहाँहरूले पनि मलाई अलिकति केही बिचमा अलिकति रोकटोक गर्ने भएको भए त सायद त्यो हुन्छ नि त, बोलचालै बन्द हुन्थ्यो होला कि। तर उहाँहरूले सुनिदिनुहुन्छ जे होस्। अनि मैले पिटे पनि उहाँले चाहिँ त्यस्तो केही भन्नु न, म चाहिँ हात उठाइदिन्छु, अब रिस उठिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, अनि त्यस्तो चाहिँ हुन्छ।